दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा शुक्रवारको दिन के गर्ने के नगर्ने भन्ने विषयमा जानकारी दिइनेछ। हप्ताका सातै दिन फरक फरक भगवान र ग्रहसँग सम्बन्धित छन्। शुक्रवारको दिन भगवान शुक्रदेव अथवा शुक्र ग्रहको विशेष कृपा रहेको दिन हो। शुक्र ग्रहलाई धनसँग सम्बन्धित ग्रह मानिन्छ। शुक्रवारको दिन आस्था अनुसार सन्तोषी माता, धनकी देवी लक्ष्मी र माता दुर्गाको पूजा गर्दा, व्रत बस्दा शक्ति, सुख र शान्ति लगायत सबै मनोकांक्षा पूर्ण हुन्छन्। विशेष गरी शुक्रवार धनकी देवी लक्ष्मीको दिन भएको हुँदा लक्ष्मीलाई प्रसन्न पारेर आर्थिक उन्नति हुने जनविश्वास र मान्यता रहेको पाइन्छ। धन सम्पत्ति बिना जीवन चलाउन मुस्किल हुने हुँदा धन दौलत सम्बन्धी समस्या समाधान गर्नका लागि शुक्रवारको दिन धनकी देवी लक्ष्मीको पूजा उपासना गर्नुपर्ने हुन्छ। धन आउँछ भनेर भगवानको पूजा आरती मात्रै गरेर नबस्नुहोला। सुझबुझका साथ योजनाबद्ध तरिकाले कर्म नगरी धन कमाउन सकिँदैन। त्यसैले पूजाभन्दा कर्मलाई विशेष महत्त्व दिनु उपयुक्त हुन्छ। भगवानको पूजाले मनमा सन्तुष्टि दिने र मानसिक रूपमा तपाईलाई धन कमाउनका लागि उत्प्रेरित गर्ने र सहजीकरण गर्ने मात्रै हो। शुक्रवारको दिन शक्तिका लागि दुर्गाको, धन सम्पत्तिका लागि लक्ष्मीको र सुख शान्तिका लागि सन्तोषी माताको व्रत बस्नु उपयुक्त हुन्छ। जीवनलाई सुखमय बनाउनका लागि शास्त्रले बताए अनुसार कर्म नगरे व्यक्ति असफल हुन पनि सक्छ। त्यसैले यो भिडियोमा शास्त्र अनुसार शुक्रवारको दिन के कस्ता काम गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने विषयमा जानकारी प्रस्तुत गरिनेछ। आउनुहोस् चर्चा गरौँ शुक्रवारको दिन भुलेर पनि गर्नु नहुने कामको बारेमा। साँझमा कहिल्यै पनि सुत्नु हुँदैन। त्यसमा पनि शुक्रवार साँझमा सुत्दा आर्थिक समस्या उत्पन्न हुन सक्छ, लक्ष्मी रुष्ट हुन सक्छिन्। त्यसैले साँझ भनेको भगवानको आरती र पूजापाठ गर्ने समय हो। यो बेलामा भुलेर पनि नसुत्नुहोला। साँझको समयमा भगवानको पूजापाठ र आरती गरेर बस्नुभयो भने शुभ फल प्राप्त हुने गर्छ। घरको सरसफाई ठिक ढङ्गले नभएको घरमा लक्ष्मीको वास हुँदैन। त्यसैले घरलाई सधैँ सफा सुग्घर राख्नुपर्छ। त्यसमा पनि शुक्रवारको दिन देवी लक्ष्मीको विशेष कृपा रहेको दिन भएको हुनाले शुक्रवार घरमा लागेको माकुराको जालो, प्रत्येक कुना कुनाको धुलो पूर्ण रूपमा सफा सुग्घर राख्नुहोला। घरको सरसफाई ठिक ढङ्गले भएन भने तपाईलाई धनसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, स्वास्थ्य बिग्रन सक्छ, घरमा लक्ष्मीको वास नहुन सक्छ। त्यसैले तपाईले घरलाई सधैँ सफा सुग्घर राख्नुपर्छ। त्यसमा पनि शुक्रवारको दिन चाहिँ विशेष सावधानी अपनाउनुहोला। शुक्रवारको दिन सेतो कपडा लगाउँदा अति उत्तम हुन्छ। दुखी गरिबलाई मिठो खानेकुरा दान दिँदा शुभ फल प्राप्त हुने गर्छ। शुक्रवारको दिन हातमा चाँदीको औँठी साथै गलामा मोतीको माला धारण गर्नुभयो भने अत्यन्तै शुभ फल प्राप्त हुन्छ। स्त्री जातिलाई जगत जननीको रूपमा पूजा गरिन्छ। यिनीहरूले घरको शोभा बढाउने काम गर्छन्। समाजमा केही मान्छेहरू स्त्रीलाई सम्मान नगर्ने खालका हुन्छन्। कहिल्यै पनि स्त्रीको अपमान गर्नु हुँदैन। त्यसमा पनि शुक्रवारको दिन बिर्सेर पनि स्त्रीको अपमान नगर्नुहोला, मन दुखाउने काम नगर्नुहोला। शुक्रवार स्त्रीलाई अपमान गर्नुभयो भने तपाईको घरमा लक्ष्मीको वास हुँदैन, तपाईप्रति लक्ष्मीको कृपा कहिल्यै पनि प्राप्त हुँदैन। शुक्रवारको दिन कुनै जीव हत्या र उनीहरूलाई हानि नोक्सानी पुर्याउने काम गर्नु हुँदैन। शुक्रवार जनावरलाई मार्ने, कुट्ने, काट्ने, दुःख दिने गर्दा लक्ष्मी बेखुसी हुन्छन्। परिणामस्वरूप तपाईले विभिन्न किसिमका समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। शुक्रवारको दिन माछा, मासु, मदिरा सेवन गर्नु हुँदैन। यो दिन सादगी भोजन गरे धार्मिक र वैज्ञानिक दुवै दृष्टिले लाभदायक हुन्छ। शुक्रवार चामल, सखर लगायत सेतो रङका कपडा, फलफुल दान गर्दा लक्ष्मी प्रसन्न हुन्छन्। तपाईको जीवनमा सुख समृद्धिको बाहर आउने गर्छ। त्यसैले शुक्रवारको दिन सेतो रङका कपडा, फलफुल, सखर गरिब, दुखी, अनाथ, असहायलाई दान गर्नुहोला। तपाईले दान दिएको चिज उनीहरूले नै उपयोग जसले गर्छन् त्यस्ता मान्छेलाई दान दिनुभयो भने अत्यन्तै फाइदा हुन्छ।
शुक्रवारको दिन पूजा सम्पन्न भएपछि कन्या केटीहरूलाई खीर खान दिनुहोला। प्रसाद लगायत मिष्टान्न भोजन गराउँदा लक्ष्मीको कृपा प्राप्त हुन्छ। कन्या केटीहरूलाई सेतो वस्त्र दान गर्ने र सकेको दक्षिणा दिई भगवानसँग धनधान्यका लागि कामना गर्नुभयो भने निश्चित रूपमा तपाईप्रति लक्ष्मीको कृपा वर्षन्छ। शुक्रवारको दिन श्रीयन्त्र स्थापना गरेर पूजा अर्चना गर्न थाल्नुभयो भने फलिफाप हुँदै जान्छ। जति कमाउँदा पनि पैसाको बचत भइरहेको छैन भने शुक्रवारको दिन लक्ष्मीको पूजा गर्दा कपुर जलाउने काम गर्नुहोला। यसले धनको सह बस्ने निश्चित हुन्छ। शुक्रवारको दिन लक्ष्मीको पूजा उपासनाका साथसाथै दाहिने शङ्खमा पानी भरेर विष्णु भगवानलाई अभिषेक गराउनु भयो भने सौभाग्य वृद्धि हुने गर्छ। शुक्रवारको साँझ घरको ईशान कोण जहाँ मन्दिर छ त्यो ठाउँमा गाईको घिउ प्रयोग गरेर बत्ती बाल्नुहोला। यसो गरे सुख शान्ति मिल्छ। शुक्रवारको दिन गरिबलाई सेतो रङका कपडा, अन्न, फलफुल दान दिने अथवा खान दिने गरे आर्थिक उन्नतिको बाटो खुल्छ, उन्नति प्रगति हुन थाल्छ, आर्थिक समस्याबाट मुक्ति मिल्छ। त्यसैले दान पुण्य कर्म हो। कुन दिन के दान गर्दा उपयुक्त हुन्छ त्यो बुझेर दान गर्नुभयो भने तपाईको जीवनमा सधैँ शुभै शुभ हुन्छ। मनमा गलत विचार आयो भने हानि नोक्सानी हुन सक्छ। त्यसैले कहिल्यै पनि मनमा नकारात्मक सोच आउन दिनु हुँदैन। त्यसमा पनि शुक्रवारको दिन विशेष ध्यान पुर्याउनुहोला। यो दिन गलत विचार झैझगडा गरे लक्ष्मी बेखुसी हुन सक्छिन्। तपाईप्रतिको लक्ष्मीको कृपा हटेर जान सक्छ। तपाईको जीवनमा विभिन्न किसिमका सङ्कटहरू आउन सक्छन्। त्यसैले शुक्रवारको दिन लडाईँ झगडा गर्ने, नकारात्मक सोच ल्याउने, कसैप्रति कुभलो चिताउने काम नगर्नुहोला। धन सम्पत्तिको अधिष्ठात्री देवी लक्ष्मीको जन्म समुद्रमा भएको थियो। यिनको विवाह विष्णु भगवानसँग भयो। ज्योतिषशास्त्र अनुसार लक्ष्मीको सम्बन्ध शुक्र ग्रहसँग रहेको मानिन्छ। पूजा आराधना गरेर लक्ष्मीलाई प्रसन्न बनाउन सके धन, वैभव, मान, सम्मान, सुख, शान्ति सबै प्राप्त हुन्छ। शुक्रवारको दिन विवाहित महिलालाई सौन्दर्यको सामान दान गर्दा साथै तिनीहरूलाई साँझको समयमा मिठो भोजन गराउँदा लक्ष्मीको कृपा वर्षन्छ। शुक्रवार शुक्र ग्रहसँग सम्बन्धित रत्नहरू हिरा, चाँदी साथै चामल, मिश्री, सेतो कपडा, दुध, दही, सेतो चन्दन दान गर्दा शुभ मङ्गल हुने गर्छ। बिर्सेर पनि साँझको समयमा घर बढार्ने वा कुचो लगाउने काम नगर्नुहोला। साँझमा कुचो लगाउँदा घरमा लक्ष्मीको प्रवेश हुँदैन, वास्तु दोष उत्पन्न भई बाधा व्यवधान आउन सक्छ। महालक्ष्मीका 8 स्वरूप छन्। शुक्रबारको राति 9 देखि 10 बजेसम्म अष्टलक्ष्मीको पूजा गर्नुपर्छ। शुक्रवारको दिन गाईको सेवा गर्नु शुभ हुन्छ। सम्भव भएसम्म सेतो गाईको सेवा गरे मनोकामना पूर्ण हुन्छ। ज्योतिषशास्त्र अनुसार मान्छेको आर्थिक स्थितिका पछाडि उसको पूर्व जन्मको कमाई पनि हुन्छ। वर्तमान अवस्थामा र कुण्डलीमा भएका ग्रह नक्षत्रको प्रभावले पनि यसलाई निर्धारण गर्ने कुरा उल्लेख गरेको पाइन्छ। शुक्रबारको दिन लक्ष्मीको आराधना गर्ने दिन हो। यो दिन धनकी देवी लक्ष्मीलाई प्रसन्न पार्नका लागि व्रत बस्ने चलन छ। हप्ताका सातै दिन कुनै न कुनै ग्रहसँग जोडिएका हुन्छन्। जुन बार जुन ग्रहसँग जोडिएको छ त्यसै ग्रहको पूजा गर्ने गरिन्छ। यदि हामीले कुन दिन कुन ग्रहको प्रभाव छ भन्ने कुरा नबुझी कुनै पनि काम गर्यौँ भने अशुभ हुन सक्छ। त्यसैले हामी सबैले कम्तीमा कुन दिन कुन ग्रहको प्रभाव रहन्छ अनि के को पूजा गर्दा शुभ हुन्छ भन्ने कुरा जान्नु जरुरी हुन्छ। भिडियो हेरिसकेपछि शुक्रवार भुलेर पनि गर्नु नहुने कामहरू के के रहेछन् भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई सम्बोधन गर्दै अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। विशेष गरी शुक्रवार धनकी देवी लक्ष्मीको दिन भएको हुँदा लक्ष्मीलाई प्रसन्न पारेर आर्थिक उन्नति हुने जनविश्वास र मान्यता रहेको पाइन्छ। धन सम्पत्ति बिना जीवन चलाउन मुस्किल हुने हुँदा धन दौलत सम्बन्धी समस्या समाधान गर्नका लागि शुक्रबारको दिन धनकी देवी लक्ष्मीको पूजा उपासना गर्नुपर्ने हुन्छ। जय पशुपतिनाथ।